शिरभन्दा माथि हात लगाएर ताली बजाएर सम्मान गर्नुहोला। जगतको मालिकको लागि ताली, शैतानको लागि गाली, हैन? ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र तिनै लोकका मालिक पिता परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु नि प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट मैले नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहे। त देश विदेशमा रहेर परमेश्वर पिताको काम गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। सचाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। र परमात्मा परमेश्वर पिताको शाखा चलाउनको निमित्त परमेश्वर पिताले तयारी गर्नुभएको यसै शाखाको उपप्रमुख सुस्मिता म्यामज्यू र सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, त दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहिँ ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा पोखरा फुलबारी 11मा महिमा चलाउनु हुने लक्ष्मी गुरुङ म्याम हजुर सो मेरो अगुवा हुनुहुन्छ, त उहाँलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। र सधैँभरि वचनद्वारा उठाउनु हुने हिरा सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष। र यो समयमा हामी सामाजिक सञ्जालमा पनि छौँ। सामाजिक सञ्जालद्वारा सबैले महिमा गर्नुभएको छ, सबैले हेर्नुभएको छ, सुन्नुभएको छ। त जति पनि जुड्नु भएको छ, शाखा प्रमुख हुनुहुन्छ होला, शाखा उपप्रमुख हुनुहुन्छ होला, शाखा लिडर, केन्द्रीय लिडर जति पनि आउनुभएको छ, सुन्नुभएको छ, हेर्नुभएको छ, त सबैले नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज महिमाको दिन, शुक्रबारको दिन, विशेष गरी आशिषको दिन, अन्य भाषाको दिन आज, होइन? हिजोको दिनसम्म हामी काममा थियौँ, सांसारिकको काममा थियौँ, त हामीले परदेशमा छौँ, काम गर्छु भनेर आएको छौँ, काम पनि गर्नुपर्छ। आफ्नो कामलाई थाती राखेर थाकेको शरीरलाई एक दिन रेस्ट गर भनेर कम्पनीले दिएको हुन्छ, तैपनि हामी ईश्वरको राज्यको खोजी गरेर आएका छौँ। यसको प्रतिफल स्वर्गमा ठुलो इनाम परमेश्वर पिताले तयारी गर्नुभएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा आज धेरै टाढा टाढाबाट आउनुभएको छ परमेश्वर पिताको राज्यमा वचनको चाहत गरेर, खोजी गरेर। त आज झुम्म पर्ने होइन, जसरी जुन सोच गरेर आउनुभएको छ यस राज्यमा, त आएको अनुसार, पाएको अनुसार र एकदम चाहिँ हृदयमा राखेर लिएर जानुपर्ने हुन्छ। किनभने आत्मिकताको खेत भन्ने गर्छौँ यसलाई। किनभने खेतमा के हुन्छ त? बिउ बिजन छरिन्छ र उम्रिन्छ। अहिले दिइरहेको समय पनि स्वर्ग स्थानको बिउ हो। यो समयद्वारा तपाईँको आत्मवृद्धि, सोचाइ वृद्धि, होइन, मानसिकता वृद्धि, सबै चिज वृद्धि भएर आएको हुन्छ यो आत्मिकताको खेतमा। त हामी रोपाइँ गर्न आएका छौँ, अर्थात् हामी खेताला हौँ। त्यही भएर आज जति रोप्नुहुन्छ तन मन सोच धन बुद्धि ज्ञान, त परमेश्वर पिताले अर्को हप्तासम्म तीव्र रूपमा 3 गुणा 4 गुणा बढाएर फल्ने योग्य परमेश्वर पिताले बनाउनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज हामी यहाँ किन आएका छौँ त? कसैको घर तोड्नको लागि आएका छौँ? कसैको खुट्टा तान्नको लागि आएका छौँ? छैन, हामी मेलमिलापमा आएका छौँ, मिल्नको लागि आएका छौँ। त्यसैले जब परमेश्वर पिताको राज्यमा यतिका विश्वासी जन मिल्छौँ नि, त शैतान यस ठाउँमा रहन सक्छ त? रहन सक्छ शैतान? सक्दैन, भागिसक्यो। तत्काल तपाईँको सोचाइमा, तपाईँको हेराइमा, तपाईँको मानसिकतामा दुष्टता अझै पनि कतै लुकेर बसेको छ भने नि त्यसलाई पोल्न सुरु गरिसक्यो। किनभने दन्केको भट्टी भन्दा पनि तातो छ यो ठाउँ वचनले, होइन? त्यसैले कसैले पनि, कुनै शैतानले पनि यो तातो भट्टीमा हात हाल्नु सक्दैन। हामी बसालिरहेको कराई पनि एकछिन नाङ्गो हातले छुन सक्दैनौँ, त्यो तातेर। यो वचन पनि त्यस्तै हो। त्यही भएर हामी आज विश्वासी जनहरू मिल्न आएका छौँ, शैतान भगाउन आएका छौँ। त्यसैले म घरिघरि भन्ने गर्दछु, हजुरहरूलाई समस्या आउँदाखेरि अगुवालाई कुरेर नबस्नुहोस्, लिडरलाई खोजेर नबस्नुहोस्, त विश्वासी जनहरू जो छ उसँग कनेक्टेड भइहाल्नुहोस्। किन भन्दाखेरि सांसारिकको मान्छेसँग भेट्यो भने अधिकांश कुरा के हुन्छ, ओइ के खाइस्, के लगाएको छस्, कति कमाइस्, फलानाको हेर त, तिलानाको हेर त, त्यहाँ गयो यहाँ गयो, यति कमायो। सांसारिकसँग हुने कुरा यही नै हो, होइन?
त ईश्वरको सन्तानसँग भेट्ने बित्तिकै सबैभन्दा पहिले नै धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। के छ सर हजुर नमस्कार, म्याम हजुर नमस्कार भनेपछि पहिलो चरणमै ईश्वरको नाम आयो नि त। अनि शैतान भाग्छ कि ईश्वरको नाम लिने बित्तिकै शैतान भाग्छ। त्यही भएर चाहिँ नि हामी विश्वासी जनहरूसँग कनेक्टेड रहनुपर्छ, होइन? नराम्रो सोचहरूलाई फ्याल्नुपर्छ। जे समस्या छ, जे छ, ईश्वरको सन्तानमा कनेक्टेड रहनुहोस्। तपाईँको जीवनमा हालत आइरहेको होला, समस्या भइरहेको होला, देखिरहेको होला, तर ईश्वरको सन्तानसँग कनेक्टेड रहनुहोस् त। दुई सन्तान भइसकेपछि प्रशंसक परमेश्वर पिताको हुन्छ, त शैतान त त्यसै नष्ट भएर गइसकेको हुन्छ। यो मन गर्नुहोस्। त ईश्वरले नि भन्नुभएको छ, यदि तिम्रो विश्वासमा घटी कमी छ भने मेरो बच्चा, तिम्रो साथी सर्कलमा को छ विश्वासमा खर्रिएको, त उसको सङ्गत गर न, तिम्रो काम उसको सङ्गतद्वारा पनि हुन्छ। परमेश्वर पिताले भन्नुभएको छ। यदि विश्वास लाग्दैन, आगोलाई हेर, आगोले फलामलाई पायो भने आफू जस्तै तातो र रातो आगोले बनाइदिएको हुन्छ। फ्रिजमा पानी राख्नुहोस् त भकभक उम्लेर आउँदैन। फ्रिजमा पानी राखेपछि चिसो बनाउँछ, किन त्यसको गुणै चिसो हो। आज विश्वासीसँग कनेक्टेड भएको के हुन्छ त? आत्मवृद्धि हो। विश्वास नै एउटा आत्मवृद्धि हो। त्यसैले विश्वासीसँग कनेक्टेड रहनुहोस् है। विश्वासीसँग कनेक्टेड रहनुहोस् भनेको यस अर्थ हो कि शैतानले हाबी गर्न नसकोस् हामीलाई। ईश्वरको सन्तान हो, समस्या आउँछ, पटक पटक आउँछ समस्या। भनिएको छ नि, धर्मीजनहरू हजार पटक लड्छ तर हजार पटक उठ्न सक्छ। त्यो परमेश्वर पिताको आशिष हो, सामर्थ्य हो। स्वर्ग र पृथ्वीमा अधिकार गर भनेर परमेश्वर पिताले दिनुभएको छ हामीलाई। अब हामी कमजोरी हो र? त्यसैले जीवनमा समस्या आयो भनेर नडराउनुहोस्। दानियल पनि डराएको थिएन, सिंहको खोर उगार्दाखेरि पनि डराएको थिएन। जसले सिंहको खोर उगारेको थियो उसको हड्डी पनि नछोडिकन सिंहले खाइदियो। तर दानियल ढुक्क भएर भित्र पस्यो, ऊ जिउँदै भोलिपल्ट निस्कियो। कसरी? विश्वास, विश्वास छ नि त। 80 वर्षको वृद्ध मुसाले आफूले टेक्ने लौरो धरी धान्न नसकेको वृद्ध मुसाले 40 लाख इजरायलीको नेतृत्व गर्यो। किन? विश्वास। विश्वासमा यति शक्ति छ हजुर, त्यही भएर विश्वास गर्नुहोस्। नोआको आफ्नो 8 परिवार समुद्र जलप्रलयले नष्ट गर्नको लागि 40 दिन 40 रातसम्म जलप्रलय परेको थियो, तर नोआको परिवार ढुक्क थियो, आनन्द थियो। किन? विश्वास। विश्वास हो। आज विश्वास बिना केही छैन यो राज्यमा। विश्वास गर्न सिक्नुहोस्। तपाईँको जीवनमा हालात आउनु, समस्या आउनु, रोग आउनु, थाहा छ यो के हो? तपाईँ कुनै पनि फिल्म हलमा फिल्म हेर्न जाँदाखेरि तपाईँ टिकट नकाटिकन भित्र प्रवेश गर्न पाइन्छ? पाइँदैन। किनभने त्यो सांसारिकको क्षणिकको रमाइलो थियो त्यो। तर यहाँ त परमेश्वर पिताको राज्यमा पनि रोग आउनु भनेको फिल्म हलको टिकट लिएको जस्तै हो। रोग बिना कसैले परमेश्वर चिन्नु भएको छ? शोक बिना कसैले परमेश्वर चिन्नु भएको छ? रोग र शोक आएको भनेको हामीले परमेश्वर पिताप्रतिको टिकट काटेको, आज परमेश्वर पिताको राज्यको भित्र छौँ हामी। ढुक्क रहनुहोस्, त्यो रोग केही पनि होइन, त्यो समस्या केही पनि होइन। होला समस्या देखिरहेको होला, तर तपाईँको स्वभावलाई सुधार्नुहोस्, स्वभावलाई सुधार्नुहोस्, अङ्गीकारलाई सुधार्नुहोस्, सोचाइलाई सुधार्नुहोस्, हेराइलाई सुधार्नुहोस् र बोलाइलाई सुधार्नुहोस्, सङ्गतलाई सुधार्नुहोस्। असल व्यक्ति पनि खराब सङ्गतमा लागेछ भने त्यो व्यक्ति खराबै भएर गएको हुन्छ। ढिलो चाँडो मात्रै हो। तपाईँ 3जना मूर्खसँग सङ्गत गर्नुहोस्, चौथो नम्बरको मूर्ख छुट्टै तपाईँ बन्न सक्नुहुन्छ, नाम तपाईँकै आउँछ। तर 3जना बुद्धिमानसँग सङ्गत गर्नुहोस्, ढिलै होला तर चौथो नम्बरको बुद्धिमान तपाईँको नाम आउँछ। यो सङ्गतको असर हो। त्यसैले सङ्गत गर्नुहोस्। लागेको बानी छुटाउन गाह्रो होला, किनभनेदेखि नानीदेखि लागेको बानी चाड्नलाई गाह्रो हुन्छ हजुर। त्यो समस्याबाट भोगेर म पनि आएको हो। जन्मेको 10 वर्षदेखि खाइरहेको तमाखु 45 वर्षसम्म छोड्न सकेको थिएन। त मेरो पिताले, परमेश्वर पिताले त्यो पनि छोड्ने योग्य बनाउनु भयो। भनेपछि यो नानीदेखिको लागेको बानी छुट्न गाह्रो हुन्छ, तर हामीले मन दिनु पर्यो। परमेश्वर पितामा आयो, ग्रहण गर्यो, तुरुन्तै भ्याट्टै उद्धार पाउने पनि होइन।
हाम्रो मन परिवर्तन हुँदै जानु पर्यो, सोचाइ परिवर्तन हुँदै जानु पर्यो, सुधार गर्नु पर्यो। पहिला आफू सुध्रिने हो, पहिला अरूलाई सुधार्न लाग्यो भने त जुगै बित्छ, जुगै बित्छ अरूलाई सुधार्न लाग्यो भने। जस्तै एउटा मूर्खले देश सुधार्छु भनेर लागेछ, मेरो देश साह्रै बिग्रियो, भ्रष्टाचारमा गयो, अब मैले देश सुधार्छु भनेर ऊ चाहिँ नि मूर्ख बुद्धि गरेर घरबाट निस्केछ। फलानालाई भेट्यो यो गरम छैन, तिलानालाई भेट्यो यो गरम छैन, पृथ्वीको यो देशको वल्लो भित्र पल्लो भित्र भित्ता डुल्दा डुल्दै उसको उमेर गइसक्यो, कैयौँ उमेर भइसक्यो, उसले केही पनि सुधार्न सकेन र उसलाई त्यस पछाडिको सोचाइ के आएछ, देश त ठुलो रहेछ, मैले नसक्दो रहेछ, अब मेरो जिल्ला सुधार्नुपर्छ भनेर ऊ आफ्नो जिल्लामा आयो। त जिल्लामा पनि सम्भव कहाँ छ र हजुर, यो मान्छे सुधार्न सम्भव छैन। त उसले जिल्ला सुधार्नको लागि पनि कम्मर कसी लाग्यो। त यता जाँदा उता जाँदा भौतारिँदा भौतारिँदा आधा उमेर त्यही जिल्लामा सकियो। अनि उसको फेरि चेतना खुल्यो, जिल्ला पनि ठुलो रहेछ हजुर, मैले त सकेन, अब मेरो वडालाई सुधार्छु भन्यो र वडामा आयो। मान्छेको घर सुधार्नलाई गाह्रो हुन्छ, वडा पनि कहाँ सुध्रिन्छ र हजुर, होइन? त वडामा पनि लागि पर्यो, उसको उमेर गइसक्यो, झोलिनु लागिसक्यो मान्छे, तर वडालाई नै सुधार्नु सकेन। र उसको दिमागमा फेरि पनि आयो, वडाभन्दा त मेरो पहिला त मेरो घर पो सुधार्नु पर्दो रहेछ भन्ने भयो। ऊ घरमा सुधार्न लाग्यो, तर घर पनि त परिवारले भरिरहेको छ, एक मन एक चित्त कसैको पनि छैन। त घर सुधार्नमा लाग्यो त उसको बालबच्चा झन् कुलतमा पर्यो, व्यभिचारमा पर्यो, सबै तहस नहस हुँदै गयो। हिजो बसेको चार परिवार चारतिर मुख भयो, त उसले कसैलाई सुधार्न सकेन। उसको अन्तिममा निर्णय के आयो, मैले त श्रीमती पो फेर्नु पर्दो रहेछ, श्रीमती पो सुधार्नु पर्दो रहेछ, म त यत्रो भौतारेर हिँड्यो भनेर उसले श्रीमती फेर्नतिर लाग्यो। तर त्यो उमेरसम्म उसको दाँत पनि झरिसकेको थियो, सबै कुप्रो परिसकेको थियो। अब कसले कहाँबाट पत्याउनु श्रीमती, होइन? यो शिक्षा हो, लिनुहोस्। त्यस पछाडि श्रीमती पनि उसले परिवर्तन गर्नु पाएन, रूप छैन, रङ छैन, अनि कहाँबाट आउँछ? श्रीमती पनि परिवर्तन गर्नु पाएन। अन्तिममा चाहिँ उसको विकल्प आत्मादेखि आयो कि सबैभन्दा पहिले त म पो सुध्रिनु पर्दो रहेछ, अब म सुध्रिन्छु, मैले सबैले सुधारेर हेरी सुध्रेन कोही पनि, अब पहिला म सुध्रिन्छु भनेर उसले जब जमर्को गर्यो, तर के गर्नु, अन्तिम भइसकेको थियो, ऊ सुध्रिन नपाउँदै ऊ चाहिँ नि जानुभयो। भनेपछि आज त्यो मूर्ख तपाईँ हामी होइन है, पहिला तपाईँ हामी सुध्रिनुपर्छ, पहिला आफू सुध्रिनुपर्छ र घर सुधार्ने हो। घर सुध्रिएपछि सबै आफै सुध्रिँदा जान्छ। आज यो सुध्रिन आएका छौँ हामी यस ठाउँमा, त्यसैले ध्यान दिनुहोस् वचनमा, शिक्षामा, महिमामा। आज सुध्रिन आएका छौँ। ईश्वरले एक एक चुनी चुनी नाम काटी काटिकन आज मान्छेहरू 1000 रियाल स्यालेरी खाएर 100-150 खर्च गरेर आउनुभएको छ। यो त्यत्तिकै भएको होइन, यो ईश्वरको बोलावट छ यसमा, ईश्वरको योजना छ यसमा। अनि ईश्वरको योजनामा आएर त्यत्रो खर्च गरेर आएर हामी झुम्म परेर त अर्थ भएन। टिप्नु पर्यो आएको वचन, हृदयमा लिनु पर्यो। सबैको मुख भएर आएको वचन, शिक्षा, गवाई त ईश्वर जान्न हुनुहुन्छ कसलाई कस्तो खालको शिक्षा चाहिएको, वचन चाहिएको जान्ने र बुझ्ने उहाँ हुनुहुन्छ। उहाँले चुनी चुनी यस ठाउँमा ल्याउनु भएको छ। अब म सुध्रिन्छु है, अब म टिप्छु है, हजुरको वचन म हृदयमा राख्छु है पिता भनेर मन गर्नुहोस् त तपाईँको आधा समस्याहरू यसै ठाउँबाट हटेर गइसकेको हुन्छ। त उत्साहित हुन सिक्नुहोस्, उत्साहित हुन सिक्नुहोस्। गवाईमा उत्साहित हुनु पर्यो, भजनमा उत्साहित हुनु पर्यो, वचनमा उत्साहित हुनु पर्यो। र हामी यस ठाउँमा मात्रै उत्साहित भएर भएन, हामी घरमा आफ्नो ठाउँमा गएपछि पनि उत्साहित हुनु पर्यो। हामीलाई परमेश्वर पितासँग कनेक्ट हुनको लागि माहौल चाहिँदैन। हामी खाँदै गर्छौँ, भित्र परमेश्वरसँग कनेक्टेड हुँदै गर्छौँ, चल्छ। म अहिले बोलिरहेको छु, आत्मामा अन्य भाषा भइरहेको छ, गर्न सकिन्छ। हामी आँखा चिम्म गरेर विधि विधान गरेर पलेटी कसेर बस्नुपर्छ भन्ने छैन। ईश्वरलाई कनेक्टेड गर्न, ईश्वरसँग प्रार्थना गर्न हामी मनमा नै गर्दा नि हुन्छ। फरक यति हो कि ध्यानपूर्वक गरेको र यत्तिकै गरेकोमा अलिकति फरक डिफ्रेन्ट त हुन्छ, तर ध्यान ईश्वरमा रह्यो भने चाहिँ अनगिन्ती आशिष हामीले पाउँछ। त्यही भएर परमेश्वर पितासँग सधैँभरि कनेक्ट रहनुहोस्। परमात्मा परमेश्वर बाहिर खोज्नु पर्दैन हजुर। हिजोको दिनमा त बाहिर खोजेर हिँडेका थियौँ, आफैले बनाएर ईश्वर आफैले ढोका कुनामा राखेर आफैले पुज्ने गरेको थियो, धूप र के जाति गरिरहेको थियो, घन्टी बजाएको थियो, शङ्ख बजाएको थियो, तर सुन्नेले सुनेको रहेनछ। त्यो नसुन्नेलाई सुनाएर के काम? कान थियो सुनेको थिएन, आँखा थियो देखेको थिएन। हाम्रो समस्या देख्नु पर्यो नि त आँखा भएकोले त। तर आज देख्दै नदेखेको पितालाई पुकार्दाखेरि हरेकको समस्या समाधान गर्नुभएको छैन, सबैको समस्या समाधान गर्नुभएको छ। सबैजना समस्याले पिल्सेर ईश्वरको राज्यमा आउनुभएको छ। त्यसैले ख्यालठट्टा नलिनुहोस् हजुर, ईश्वरको राज्यलाई, यो वचनलाई हल्कामा नलिनुहोस्। हल्का एउटा रुखको पात पनि हेर्नुहोस् न, सबैभन्दा हल्का त्यही हुन्छ नि, तर त्यसको वेटले हाँगा समातेको छ नि त। त्यसको पातको वेटले, विश्वासले हाँगा समातेको छ। त्यसैले त त्यो हावा आए पनि उड्न सकेको छैन। जब जुन दिनमा त्यसले आफ्नो वेट छोड्छ नि, त्यो दिन त्यो पतन भएर गएको हुन्छ के। आज तपाईँ हामी पनि ईश्वरको राज्यमा छौँ, वचन खाएका छौँ। वचनलाई जसले हल्कामा लिनुहुन्छ नि, ख्यालठट्टा मान्नुहुन्छ नि राज्यलाई, मनलाई आउने मनलाई नआउने, मनलाई प्रार्थना गर्ने मनलाई नगर्ने, वचन खाएको छ, सोचाइ खराब छ, गलत सङ्गत गरिरहेको छ, गलत आनीपानी गरिरहेको छ, राज्यमा आएर के फाइदा? दिन प्रतिदिन खाएको वचन पालना गर्नुहोस् त, त्यत्तिकै फाइदै फाइदा, बेफाइदा त यसमा छँदै छैन। मनलाई सुधार्नु पर्यो। त्यसैले यस राज्यमा आउने भनेको सुध्रिनको लागि हो। आज हामी सुध्रिने मौका परमेश्वर पिताले दिनुभएको छ। समय छँदै नै मेरो महिमा गर, समय छँदै नै मेरो राज्यलाई खोज, परमेश्वर पिताले भन्नुभएको छ। जुन भूमिको माटो उठाएर तँलाई बनाए मेरो बच्चा, त तेरो शरीर यही भूमिमा पर्नुभन्दा अगाडि मेरो राज्य गर, मेरो राज्यको खोजी गर, परमेश्वर पिताले भन्नुभएको छ। हामीलाई के छ भने दुई दिनको जिन्दगी खाउँला पिउँला रमाउला मोज गराउँला यस गराउँला भने हुन्छ, पुग्लुक मर्यो सक्यो कसले देखेको छ भनेको छौँ। तर परमेश्वर पिता भन्नुहुन्छ जब तिम्रो मृत्यु भयो तब तिम्रो जीवन सुरु भयो। परमेश्वर पिता भन्नुहुन्छ, किन भन्दाखेरि मृत्यु पछिको जीवन दर्दनाक छ, त्यो हामीले देखेको छैन। हाम्रो जीवन मृत्यु पछाडि सुरु हुन्छ। त्यही भएर परमेश्वर पिताले भन्नुभएको छ वचन टरेर कहिले पनि जाँदैन, पृथ्वी ढलेर जाला, आकाश टरेर जाला, तर वचन कहिले पनि टर्दैन। मेरो वचनमा रहु, सधैँभरि राज्यको खोजी गर, धार्मिकताको खोजी गर, परमेश्वर पिताले भन्नुभएको छ। जीवनको मुकुट लिन छ भने धार्मिकताको खोजी गर भन्नुभएको छ। आज हामी धार्मिकताको खोजीमा आएका छौँ। झुममा नपर्नुहोस्, उत्साहित हुने गर्नुहोस्। खाएको वचन आज खाइयो, अर्को हप्ता भोलि पठायो नै। हामी मानसिकता तेज बनाउनु पर्यो। परमेश्वर पिताले चेतनशील प्राणी बनाउनु भएको छ। सधैँभरि खाइरहेको वचन, घोकिरहेको शिक्षा बारम्बार बिर्सिनेलाई चेतनशील भन्दैन। हाम्रो मानसिकतालाई अलिकति सफा गर्नुपर्छ। हाम्रो हेराइलाई, अङ्गीकारलाई, सोचाइलाई, सङ्गतलाई, सबैभन्दा ठुलो कुरो सङ्गतलाई हामीले सुधार गर्नुपर्छ। कस्तो व्यक्तिसँग सङ्गत गरेका छौँ त सङ्गतलाई सुधार्यो भने अटोमेटिक सबै हाम्रो व्यवहारहरू पनि सुध्रिँदै जान्छ, बिग्रेका भत्केका सबै मिल्दै जान्छ। किनकि परमेश्वर पिता गोठालो हुनुहुन्छ, हाम्रो घटी कमी परमेश्वर पिताले केही राख्नुहुन्न, सबै भरिभराव गर्नुहुन्छ। परमेश्वर पिताले भलाइ र करुणा तेरो पछाडि लाग्छ परमेश्वर पिताले भन्नुभएको छ। अनि हामी कहाँबाट घटी कमी हुन्छौँ? भलाइ र करुणा परमेश्वर पिताको हाम्रो पछाडि छ भनेपछि हामीमा के घटी कमी हुन्छ? सोच्नुहोस्, म त ईश्वरको सन्तान हो। कस्ता कस्ता समस्या आउँछ जान्छ, केही पनि होइन तपाईँ हाम्रो लागि, होइन, केही पनि होइन। त्यसैले हामी परमेश्वर पिताको सन्तान हो। मनलाई तयारी गर्नु सबैभन्दा पहिलो कुरो, सोचाइलाई तयारी गर्नु सबैभन्दा पहिलो कुरो, खाएको वचनलाई प्र्याक्टिकल गर्ने गर्नुहोस् पहिला कुरो। सबै कुरो परमेश्वर पिताले दिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र ग्रहण नगरेको व्यक्तिलाई चङ्गाइको अघि कुरा म्याम हजुरले गर्नुभएको थियो हो। परमेश्वर पिताको राज्यमा जब ग्रहण गर्नुभएको छैन नि, ती व्यक्तिहरूलाई मान्छे हो, मानवता छ हामीमा, माया लाग्छ, एकचोटि चङ्गाइ गरिदिनुहोस्, तर घरिघरि चङ्गाइ नगरिदिनुहोस् है। बरु प्रार्थना गरिदिनुहोस् हजुरहरूले। तपाईँको विश्वासद्वारा गरेको प्रार्थनाले उठ्नु सक्छ उहाँ, तर प्रार्थना कसलाई गर्ने त्यसमा पनि भर पर्छ।
गलत गर्नेहरूलाई प्रार्थना गर्ने हो, अन्यायमा परेकोहरूलाई प्रार्थना गर्ने हो, व्यभिचारदेखि आफू भाग्ने हो है। यो कुरा विचार गर्नुहोस्। व्यभिचारको लागि प्रार्थना नगर भन्नुभएको छ परमेश्वर पिताले, व्यभिचारदेखि त भाग भन्नुभएको छ पवित्र शास्त्रमा। त हामी व्यभिचारदेखि टाढा रहनुपर्छ। व्यभिचारको श्राप धेरै ठुलो छ, त्यसमा हामी पर्नु हुँदैन। र अब बालबच्चा हो, केटाकेटी हो, बिचरा ऊ त पवित्र हुन्छ, उसको मन त निर्दोष हुन्छ, उसलाई त जतिचोटि चङ्गाए पनि फरक पर्दैन। तर जान्ने र बुझ्नेलाई, जसले विश्वास गर्दैन उसलाई चङ्गाएर अर्थ छैन। एकचोटि सुसमाचार सुनाउने हो र उसलाई एकचोटि चङ्गाइदिने हो मानवताको नाताले, र ईश्वरको राज्यमा आउनुहुन्छ त उहाँको मर्जी, उहाँले उद्धार पाउनुहुन्छ, आउनुहुन्न प्रार्थना गरिदिनुहोस् उहाँको लागि, त प्रार्थनाद्वारा पनि ठुलो काम बन्छ। र परमेश्वर पिताको राज्यमा अघि धन्ना सरले भन्नुभयो नि, आदर सम्मान नछुटाउँदैमा नछुटाउन्जेल उहाँको ढाड एकातिर एकातिर भएको जस्तो भयो, दुई भागमा बाँडेको जस्तो भयो, समस्या आयो। त उहाँको मनमा आदर सम्मानको याद आयो, आदर सम्मान छुटायो, तुरुन्तै ठिक भयो। यो आदर सम्मानको ठुलो पावर छ है, आदर सम्मानको ठुलो शक्ति छ, राज्यमा आदर सम्मानको ठुलो शक्ति छ। त्यसैले हामी प्रार्थनामा चुक्न सक्छौँ, अन्य भाषामा चुक्न सक्छौँ, होइन, आदर सम्मानमा चुक्न सक्छौँ, अनि समस्या आउने हो, अनि पुरानो घाउहरू बल्झिने हो, पुरानो विधि विधान देख्ने हो, पुरानो समस्याहरू कोटिने हो। हामी यसमा चुक्यौँ भने हामी चुक्न केही पनि हुन्न। हामी परमेश्वर पितासँग सधैँभरि लिङ्क रह्यो भने शैतान हामीमा घुस्न पाउँदैन। त्यही भएर सधैँभरि परमेश्वर पितासँग लिङ्क रहनु होला। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा परमात्मा परमेश्वर पितालाई आदरले सम्मान गर्नुहोस्। जसले आदर गर्नुहुन्छ उहाँले प्रेम गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ उहाँले। किनभने परमेश्वर पिता गरिब हुनुहुँदैन। कसैले उहाँलाई आदर गर्नुभएको पितालाई ऋण लगाएको, र परमेश्वर पिता गरिब हुनुहुन्न ऋण बोकेर बनालाई, तर परमेश्वर पितालाई दिनुहुन्छ त परमेश्वर पिताले तुरुन्तै काम बनाएर दिनुहुन्छ, तिरिदिनुहुन्छ। त्यही भएर हामी आदर सम्मानमा नचुकाउँ, अन्य भाषामा नचुकाउँ, प्रार्थनामा नचुकाउँ, त सधैँभरि वचनको पालना गर्ने मन गरौँ। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै समय नेटवर्क काटिसकेको छ। जति परमेश्वर पिताले बोल्नुभयो यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला झै झगडा कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिता न्यायाधीशको मुख भएर छुटकाराको शब्द दिइसक्नु भएको छ। मनमा लिनुहोस्, आजको शिक्षा वचनद्वारा म ठिक भइसकेँ, मैले उद्धार पाइसकेँ, मैले छुटकारा पाइसकेँ, मेरो घर परिवार सबै मेलमिलापमा आइसक्यो। पिता धन्यवाद भन्नुहोस्। तपाईँको धन्यवादले ठुलो काम परमेश्वरले गरिसक्नुभयो। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालिका म्यामज्यूलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको छ भन्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार,